हेलो र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ to Call Kantipur. Yes, we are live र तपाईँहरूले हामीलाई फेसबुकमा पनि लाइभ हेर्न सक्नुहुनेछ र अफकोर्स टिभीमा त लाइभ हेरि नै रहनु भएको छ र हामीलाई कल गर्न सक्नुहुनेछ। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् भने चाहिँ अघि पनि भनि नै हालेँ, फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। सो थ्रु कमेन्ट्स तपाईँहरूलाई पनि केही कुराहरू गर्नु मन छ भने तपाईँले कमेन्ट थ्रु हामीसँग कुराकानी गर्न सक्नुहुनेछ र तपाईँहरूको केही क्वेसन्सहरू छ भने चाहिँ अब हामी यस्तो हुन्छ नि आन्सर्स पनि दिन्छौँ होइन, र तपाईँहरूको केही आन्सर्सहरू छ भने चाहिँ हामी क्वेसन्सको लागि चाहिँ रेडी नै छौँ है त। ओके, सो यही भन्दै म हुँ Sujita and I have Srijal with me होइन त।
हो,
सो के छ त तिम्रो हालखबर आज?
I'm good.
You good?
Yeah.
Okay, so हरेक दिन हामीले एक अर्कालाई यसरी नै सोध्नुपर्ने हुन्छ because there are people जसले चाहिँ भनौँ न हरेक दिन कति धेरै स्ट्रगल्सहरू गरिरहेको हुन्छ, कति धेरै हुन्छ नि मनमा कुराहरू पनि राखिरहेको हुन्छ होइन। सो it's kind एकदमै राम्रो जेस्चर जुन चाहिँ हुन्छ नि हामी साथीभाइहरूसँग चाहिँ यसरी सोधिराख्नुपर्छ कि how are you doing हुन्छ नि, तिमी ठिक छौ नि भनेर होइन।
Good. So guys, do what she says, होइन, त्यो गर्नु होला। But in the beginning, we always start with current update र त्यसपछि we'll go forward with the topic what you're going to talk about भनेर। र let's start with the national update. So आज पनि जुन चाहिँ तथ्याङ्क छ अलिकति धेरै नै छ होइन। सो let's start Kathmandu उपत्यकाबाट स्टार्ट गर्छौँ। उपत्यकामै छौँ, उपत्यकाबाट स्टार्ट गरौँ। उपत्यकामा मात्र आज पछिल्लो 24 घन्टा भनौँ 902 जनामा चाहिँ कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ र त्यसमध्ये पनि अब जिल्लाहरूको कुराकानी गर्ने हो भने चाहिँ काठमाडौँमा 697, ललितपुरमा 112 र भक्तपुरमा 93 जनामा चाहिँ देखिएको छ होइन। र त्यही अनुसार पछिल्लो 24 घन्टामा चाहिँ 12,205 PCR परीक्षण चाहिँ भएको थियो। अब नेपाल अधिराज्यको कुराकानी गर्नु पर्दाखेरि चाहिँ 1559 जनामा चाहिँ कोरोना सङ्क्रमित चाहिँ देखिएको छ र त्यसै गरी 1057 जना चाहिँ डिस्चार्ज पनि हुनुभएको छ। र त्यसै गरी अब निको हुनेको सङ्ख्या पनि भनौँ, because we always talk about this. So निको हुनेको सङ्ख्या चाहिँ 56,428 हुनुहुन्छ होइन। र त्यसै गरी चाहिँ अब कोरोना जितेर डिस्चार्ज हुनुभएको प्रतिशत भनेर छ त्यो चाहिँ 72.5% रहेको छ होइन अहिलेसम्मको ट्याली अनुसार। र त्यसै गरी अब टोटल सङ्ख्या भनेको जति एक्टिभ केसेसहरू छन् अहिले चाहिँ 20,891 केसेसहरू चाहिँ एक्टिभ छन्, जसमा चाहिँ अब होम आइसोलेसनमा 10,804 जना हुनुहुन्छ र संस्थागत आइसोलेसनमा रहनु हुने चाहिँ 10,088 जना हुनुहुन्छ र क्वारेन्टाइनमा रहनु वेल क्वारेन्टाइन फेसिलिटीमा पनि कतिजना हुनुहुन्छ सस्पेक्ट भएर बसिराख्नु भएको त्यो चाहिँ 5,425 जना हुनुहुन्छ। अब टोटलमा it's अब होम आइसोलेसन र अब संस्थागत ठाउँमा गएर बसेर चाहिँ 10-10 हजार गरेर चाहिँ त्यसरी चाहिँ बस्नु भएको छ होइन। And see the number is growing, we give you the reality check every day के कस्तो छ भनेर। उपत्यकामा पनि बढ्दो छ, हिजो पनि 900 को हाराहारीमा थियो, आज पनि 900 को हाराहारीमा छ र दसैँ पनि नजिकै छ।
यस, अब कोरोना कोरोना भन्दा भन्दै हुन्छ नि हामी कति धेरैजना मान्छेहरूले चाहिँ अब यो सिजन चेन्जले गर्दाखेरि पनि धेरैजनालाई अब रुगाखोकी पनि लाग्न सक्छ होइन, ज्वरो आउने पनि धेरै कुराहरू हुनसक्छ होइन। जस्ट we can be अब नर्मल्ली सिक त हुनसक्छौँ, तर आफूले चाहिँ अब कसरी प्रिकसन्स लिने त्यो त्यसमा पनि भर पर्छ होइन। अब पहिला पहिला चाहिँ अब जब कोरोना थिएन त्यति बेला चाहिँ हामीले रुगाखोकी लाग्यो पनि त्यति साह्रो मतलब गर्दैनथ्यौँ होइन, तर अहिले चाहिँ अब धेरैजना मान्छेहरू सतर्क पनि हुनुभएको छ र त्यसै गरी चाहिँ अब कसैलाई केही कुराहरूमा चाहिँ अब गाह्रो भइरहेको छ, आफ्नो शरीरमा केही गाह्रो भइरहेको छ भने पनि अब डक्टर्सहरूकोमा जानको लागि चाहिँ अलिकति भनौँ न हिचकिचाइरहनु भएको छ नि त धेरैजना मान्छेहरू। सो त्यसो चाहिँ नगर्नु होला, नेग्लेक्ट नगर्नुहोस् आफ्नो हेल्थको के अरे विषयमा चाहिँ। ओके, अब सो यही भन्दै अब हाम्रो टपिकतिर जाउँ न त होइन। अब सोसियल मिडिया भनिसकेपछि हामी धेरैजनाले एकदमै अब 10 वर्ष होइन, 10 वर्ष जति नै भयो होला होइन हामीले सोसियल मिडिया चलाउन थालेको पनि।
एक्टिभली धेरैजना एक्टिभली र हुनुहुन्थ्यो होला जो जसले चाहिँ अब सुरुवातको दिनदेखि नै जुन जुन एपहरू निस्किन थाल्यो वा जुन जुन वेबसाइट थियो, एप त अलिक पछि आएको, जब वेबसाइट्सहरू थियो त्यही समयबाट नै यहाँले चाहिँ अब चलाउनु भए पनि होला धेरैजनाले। And so it's the life revolves around social media these days.
र अब पहिलाको र अहिलेको कुराकानी गर्नु पर्दाखेरि चाहिँ एकदमै धेरै नै डिफ्रेन्स आइसकेको छ होइन, एकदमै डिफ्रेन्ट भइसकेको छ। कसरी चाहिँ हामी पहिला सोसियल मिडिया युज गर्थ्यौँ र अहिलेको के अरे टाइम हेर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ सोसियल मिडिया युज गर्दैछौँ भनेर होइन। र यसकै बारेमा तपाईँहरूलाई कल गर्नु मन छ, तपाईँहरूले तपाईँको एक्सपिरियन्स तपाईँलाई भन्न मन छ, किन भन्दाखेरि अब फर्स्टमा चाहिँ मैले सोसियल मिडिया चलाउन थालेको भनेकै हुन्छ नि अब एमएन के अरे MSN होइन, सो त्यहाँबाट चाहिँ स्टार्ट गरेको थिएँ होइन, पुरा त्यो यस्तो घुमिरहेको हुन्छ। अनि त्यसपछि हामी त्यहाँ च्याट गर्थ्यौँ, धेरै कुराहरू हामी सेयर गर्थ्यौँ त्यहाँ साथीभाइहरूसँग कुराकानी गर्नको लागि र स्ट्रेन्जर्सहरूसँग पनि कुराकानी गर्थ्यौँ हामीले होइन। त्यसै गरी हाई फाइभ थियो होइन। अनि त्यसपछि चाहिँ फेसबुक आयो, इन्स्टाग्राम आयो, ट्विटर आयो। त्यसपछि चाहिँ अलिकति चेन्जेसहरू भइरहेको थियो, जसरी जसरी चाहिँ हामीले साथीहरूसँग मात्रै कनेक्ट हुने भनेर चाहिँ हामी सोसियल मिडिया युज गर्थ्यौँ नि त। तर अहिले चाहिँ अब बिजनेसेसहरूदेखि लिएर हुन्छ नि, स्मल बिजनेसेसहरूदेखि लिएर ब्रान्डिङहरूदेखि लिएर सबै थोक चाहिँ हामीले सोसियल मिडियाबाट नै गरिरहेछौँ होइन त।
Yes, that is that and it's growing हुन्छ नि, जति सोसियल मिडियामा चाहिँ एक्टिभ युजर्सहरू हुनुहुन्छ it's growing. So monthly active युजर्सहरू हेर्ने हो भने चाहिँ 3.6 छ होइन, 3.6 बिलियन चाहिँ एक्टिभ युजर्सहरू हुनुहुन्छ and that is 51% of our population है। सो लास्ट सेन्सस अनुसारको बेला अहिले त बढिसक्यो होला। So if you see it's अब 3.6, 7.1 billion होइन। So that was the population of the last census. 51% of the population is engaged in social media. So you can imagine कतिको ह्युज इन्फ्लुएन्स छ सोसियल मिडियाको भन्ने कुरा यहाँले त्यही तथ्याङ्क त्यही नम्बरबाट पनि थाहा पाइ नै हाल्नुभयो होइन। र आउनुहोस् अब जमानजीसँग कुराकानी गरौँ, धेरै दिनपछि उहाँसँग कुराकानी हुँदैछ। हेरौँ उहाँ कतिको सामाजिक सञ्जालमा कतिको व्यस्त हुनुहुन्छ, कतिको चलाउनु हुँदो रहेछ, के कारणले चलाउनु हुँदो रहेछ, why is interested in that, let's get to know his opinion. Hello, आहा फोनै राखिदिनु भयो, ठिक छ ल बधाई छ, फेरि फोन गर्नुहोस्।
हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 are our calling numbers. र अब पहिला पहिला चाहिँ अब कस्तो पनि हुन्थ्यो भन्दाखेरि अब साथीभाइहरू अब आफ्नो रिलेटिभ्सहरू अब भनौँ न बाहिर जानुभएको थियो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अब डायलअप राख्ने गरिन्थ्यो होइन। अनि त्यसपछि अब कसरी चाहिँ कनेक्ट हुने त होइन। अनि त्यसपछि अब के अरे अघि पनि मैले भनि नै हालेँ, के अरे MSN हामीले युज गर्थ्यौँ, त्यहाँबाट चाहिँ अब च्याट पनि गर्न मिल्थ्यो होइन। अब
Skype was very popular back then. MSN भन्दा MSN पछि अब MSN was just for the youngsters who was getting into computers and everything, but for parents and everybody, I think it started with Skype होइन। Anyways, we'll continue this conversation. जमानजीसँग कुराकानी गरौँ। हेलो,
नमस्ते हजुर।
नमस्ते जमानजी, के छ हालखबर? ठिकठाक?
हालखबर राम्रै छ हजुर, ठिकठाक छ।
अनि दसैँको चहलपहल कतिको बढेको छ घरतिर, के छ?
आफ्नो लागि त बढेको छ, अरू त म त्यति साह्रो बोलाउँदैन।
होइन, बोलाउनु त पर्दैन, त्यही चहल पहल कतिको देखिराख्नु भएको छ, कतिको भिड हुन थालेछ, अब किनमेलको लागि भनेर सबैजना निस्किनुहुन्छ, चाडपर्व आउँदैछ, तयारी त गर्नु परिहाल्यो होइन।
हजुर हजुर, एकदम तयारी छ हेर्नुहोस्।
अब घरमै पनि हामीले कति धेरै पूजाहरू गर्नुपर्छ नि त होइन। दसैँ तिहारमा चाहिँ अब दसैँमा भनौँ, किनभने अब 9 दिन होइन हामीले चाहिँ अब फर्स्टमा अब त्यो जमरा रोप्नेदेखि लिएर हामीले पूजाहरू गरिरहेको हुन्छ, त्यो पनि त नि हाम्रो घरमै हुन्छ नि त होइन।
हजुर
सो त्यसको पनि त किनमेलहरू त स्टार्ट भइसक्यो होला नि त तपाईँको घरतिर पनि।
हजुर हजुर हजुर, भइसक्यो हजुर, भइसक्यो।
अब मान्छेहरू बोलाउने, आफन्तहरू बोलाउने भनेको त अब टिकापछि मात्रै हो होइन। त्यसको लागि चाहिँ अब त्यसपछि नै हामीले सपिङहरू गर्थ्यौँ, ओए अब यतिजना मान्छेहरू आउँदै हुनुहुन्छ, हामीले यतिजनाको लागि चाहिँ खाना बनाउनु पर्छ है भनेर होइन त।
हजुर हजुर,
ल ठिक छ, अब दसैँको कुरा फेरि गरौँ ल, अस्ति नै पनि कुराकानी चाहिँ भएको थियो। जमानजी, अब यहाँ सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ भन्नुहोस् त?
सामाजिक सञ्जाल त म एकदम राम्रोसँग चल्छ हजुर।
फेसबुक छ तपाईँको? फेसबुकमा के के छ सामाजिक सञ्जालमा, के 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 एप्लिकेसन्सहरू चलाउनुहुन्छ भन्नुहोस् त? एउटा फेसबुक चलाउनुहुन्छ होला हो?
हजुर,
फेसबुक छ? फेसबुकमा तपाईँको अकाउन्ट छ?
फेसबुक त मेरो घरको मान्छे त रातभरि फेसबुक खेल्छ, म चाहिँ फेसबुक खेल्दैन हेर्नुहोस्।
तपाईँको छ कि छैन त?
तपाईँको छ कि छैन?
म फेसबुक त छ तर म खेलाउँदैन हेर्नु, खेलेर बस्दैन म त।
अनि सामाजिक
ए खेलेर बस्नु हुँदैन।
म चाहिँ खेल्ने समयमा अरूले खेलिरहन्छ, त्यो बेला समयमा चाहिँ म टिभी हेरेर बसिरहन्छु।
ए ओके, सो युट्युब चलाउनुहुन्छ?
हजुर हजुर,
ओके, युट्युब चाहिँ तपाईँलाई किन चलाउन इच्छा लागेको त? फर्स्टमा हुन्छ अब युट्युब भनिसकेपछि चाहिँ तपाईँलाई किन चाहिँ इन्ट्रेस्ट जाग्यो के?
अलिकति यसो हेर्दा कहिले समय कटिङ गर्नलाई पनि मजा लाग्छ कि।
टाइम पासको लागि भन्दै हेर्न थाल्नुभयो। कति कति वर्ष भयो भन्नुहोस् त युट्युब हेर्न थाल्नु भएको? हालैमा हो कि 2-4 वर्षै भयो कि कति भयो युट्युब चलाउन थाल्नु भएको तपाईँले?
धेरै वर्ष भयो हजुर।
जहिलेदेखि स्टार्ट भयो त्यति बेलादेखि हो।
हजुर हजुर
है गफ नहान्नु तपाईँ।
के किनभने अब पहिला पहिला चाहिँ युट्युब भनिसकेपछि चाहिँ त्यहाँ अब आफ्नो ट्यालेन्ट सोकेस गर्ने हुन्छ नि, अब गीतहरूदेखि लिएर म्युजिकहरूदेखि लिएर हुन्छ नि, आफैले नै एउटा भिडियो बनाएर पोस्ट गर्नुहुन्थ्यो नि त
हजुर हजुर, त्यो चाहिँ सही।
होइन। सो अब अहिले चाहिँ अब तपाईँले एन्टरटेनमेन्टकै लागि मात्र हेर्नुहुन्छ कि र होइन के अरे आफूलाई पनि अब केही इन्ट्रेस्ट लागेको विषयवस्तुहरू हुन्छ अब त्यो पनि हेर्नको लागि हो?
मलाई त्यो सर इन्ट्रेस्ट चाहिँ हुँदैन, त्यस समय पास गर्नको लागि हेरिरहन्छु म।
ल ठिक छ नि त, पहिल्यैदेखि युट्युब चलाइरह भनेर भन्नुभयो यहाँले होइन, फरक के
ए ओके,
हजुर।
पाउनुहुन्छ अहिले भन्नुहोस् त? पहिला के के हेर्नुहुन्थ्यो, अहिले के हेर्नुहुन्छ युट्युबमा आएर, जसरी अब प्रस्तुति गरिन्छ
हजुर हजुर, पहिलाभन्दा अलिक परिवर्तन नै छ अहिले।
के छ?
परिवर्तन चाहिँ छ।
फर इन्स्टेन्स के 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 चाहिँ परिवर्तन देख्नुहुन्छ?
परिवर्तन
त्यही
ए
पहिलाभन्दा चाहिँ परिवर्तन छ भनेको।
त के के परिवर्तन महसुस गर्नुहुन्छ तपाईँले?
के चाहिँ परिवर्तन पाउनुभयो?
धेरै कुरोमा परिवर्तन छ नि त अहिले त युट्युबमा। पहिला त त्यो साधारण थियो, सादा थियो, मामुली थियो, अहिले त धेरै परिवर्तन भयो नि।
अहिले रङ्गी चङ्गी छ, पहिला चाहिँ अलिकति एकदम साधारण थियो, सिम्पल थियो, अहिले चाहिँ एकदम धेरै नै मल्टी कलर्सहरू छ होइन त?
हजुर हजुर,
पहिलेदेखि रातै थियो युट्युब, हुन्छ ल। अहिले हामी छुट्टिन्छौँ है त।
ओके
जम्मा चाहिँ अर्को कल पनि आउनु भएको छ, उहाँलाई पनि सोध्छौँ के कसो छ उहाँको विचारधारा है त।
होस् हजुर होस्।
हस्, right.
Okay, bye bye,
So Padamji हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो नमस्ते हजुर।
नमस्ते।
नमस्ते पदमजी, सन्चै ठिकठाक?
ए हजुर हजुर, सन्चै हजुरहरूलाई के छ?
हामीलाई पनि एकदम ठिकठाक छ पदमजी। अब आज चाहिँ हामी सामाजिक सञ्जालको विषय लिएर कुराकानी गरिरहेछौँ होइन।
हजुर।
यहाँ सामाजिक सञ्जालमा चलाउन थाल्नु भएको, अकाउन्ट बनाउनु भएको कति समय भयो?
ए मैले सामाजिक सञ्जाल त यस्तो चलाउन्न होइन,
तर अकाउन्ट छ?
कहिलेकाहीँ अब यसो हेरिन्छ होइन, त्यही हो हजुर।
हजुर, त्यो पनि चलाउनेमै परिहाल्यो नि त, त्यति एक्टिभली नचलाउनु होला, तर हुनु त हुनुहुन्छ नि त सोसियल मिडियाहरूमा।
हजुर हजुर। अब हजुर, अनि छोराहरूले देखाउँछन्।
यहाँ के के कारणले गर्दाखेरि सोसियल मिडियामा आउनुभयो भन्नुहोस् त?
हजुर।
छोराछोरीको करले कि सबैजना इष्टमित्र सबैजनाको छ अकाउन्ट, मेरो पनि बनाउँछु भन्ने हिसाबले हो कि?
होइन होइन, म यस्तो हजुर, म पहिल्यैदेखि यो कविता रचना यस्तो रच्ने हो होइन, पहिल्यैदेखि। अब भन्दाखेरि अब यो म चाहिँ सायद त्यस्तै 18, 20, 22 वर्षदेखि भनौँ न।
हजुर
रचनाहरू गर्नुहुन्थ्यो?
हजुर, मैले सुनाएको पनि छु नि यहाँको
हजुर
हजुर हजुर,
कार्यक्रममा।
हजुर।
पक्कै पनि हामी सुनेका छौँ, दुईचोटि त मैले पनि सुनेको छु है।
हजुर, अब हजुर, अब मैले यो भनौँ न, अब दसैँको पनि अब तयार गरेको छु, फेरि अब यो अस्ति चाहिँ बाढी पहिरोले त्यत्रो उभिथ्यो, अब त्यो सम्बन्धी पनि छ होइन। अब यस्तो हजुर
पदमजी, आज चाहिँ हामी फर्स्टमा यही टपिकको बारेमा कुराकानी गरौँ होइन।
हजुर, आज म यो सुनाउन्न हजुर।
जस्तै अब हामीले सोसियल मिडिया, ए होइन, लास्टमा सुनाउनु भए पनि हुन्छ, तर पहिला कुराकानी गरौँ भनेर है।
ए हुन्छ नि त हजुर। हस्।
ओके, सो अब तपाईँले फर्स्टमा अब तपाईँको अकाउन्ट बनाउनु भयो, त्यो अकाउन्ट चाहिँ तपाईँको रचनाहरू त्यहाँ पोस्ट गर्नको लागि चाहिँ तपाईँले बनाउनु भएको?
होइन हजुर, त्यो चाहिँ मैले त्यसमा फेसबुकहरूमा यस्तोमा राखेको छैन। अस्ति फेसबुकमा एउटा चाहिँ राखिदिएको छ छोराले, त्यो राम्रो।
सो त्यही फेसबुक अकाउन्ट चाहिँ तपाईँले फर्स्टमा चाहिँ किन चाहिँ बनाउनु भयो त, त्यो प्रश्न गर्दैछौँ क्या आज।
ए ए ए मैले चाहिँ अब यस्तै अब भनौँ न, आफूले रचेको रचनाहरू होइन, अब यस्तो चाहिँ राम्रो राम्रो त्यस्तो चाहिँ राम्रो कुराको चाहिँ हामीले राम्रो कुरा भयो, अब मान्छेलाई जनचेतना आउने होइन, यस्तो यस्तो चाहिँ राख्यो भने राम्रो हुन्छ भन्ने चाहिँ मेरो मनको धारणा।
त्यही
सो त्यही देखाउनको लागि या त जनचेतना फैलाउनको लागि चाहिँ तपाईँले एउटा फेसबुक अकाउन्ट खोल्नुभयो।
हजुर, हामीले चाहिँ यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्ने।
कति वर्ष भयो भन्नुहोस् त फेसबुक चलाइराख्नु भएको तपाईँले?
अहिले भएको छैन हजुर, 1-2 वर्ष भयो।
1-2 वर्ष। केही परिवर्तन देख्नुहुन्छ? सुरुमा जसरी तपाईँले चलाउनुहुन्थ्यो, तपाईँको इष्टमित्रहरूले के के कुरा लेख्नुहुन्थ्यो, पोस्ट गर्नुहुन्थ्यो, र आज 2-3 1.5 वर्ष 2 वर्ष भन्नुभयो, त्यो समयको अन्तरालमा के फरक देख्नुहुन्छ भन्नुहोस् त?
अब यस्तो नि, अब साथीभाइहरूले पठाउँछन्, आफूले पनि पठायो, ओहो तपाईँले यस्तो लेखेको यस्तो राम्रो भनेर अब होइन प्रतिक्रिया पनि दिन्छन् होइन, यसैमा चाहिँ खुसी लाग्छ।
फरक केही पाउनु हुँदैन यहाँले?
ओके, सो त्यस
यो 2-3 वर्षको अन्तरालमा केही फरक पाउनु भएको छ सामाजिक सञ्जालमा कि छैन?
अब त्यो त अब त्यति हेरिन्न मैले होइन, अनि त्यही भएर अब त्यसमा चाहिँ त्यति।
खासै थाहा भएन।
हजुर
ओके, सो या यही विषयलाई नै लिएर कुराकानी गरिरहेको थियौँ होइन।
हजुर
अब विचारधारा बुझ्ने प्रयास पनि गरिरहेको थियौँ, किनभने जसरी हामी सामाजिक सञ्जाल केही वर्ष अगाडि चलाउँथ्यौँ र आज जसरी चलाउँछौँ र जुन पर्सपेक्टिभले हामीले अकाउन्ट खोल्यौँ सायद त्यो अहिले एकदमै फरक छ होइन।
हजुर
सो त्यही विषय लिएर कुराकानी गरेको थियौँ, तपाईँ पनि विचारधारा बुझ्न खोजिरहेको थियौँ होइन।
हजुर हजुर
So anything else you want listen to his poem?
Yes, अब पदमजी तपाईँले अब एउटा पोएम लेख्नु भएको छ भनेर भन्नुभएको थियो, कविता लेख्नु भएको छ, सो सुनाइदिउँ न त।
हजुर, त्यो होइन, त्यो पछि नै सुनाउँ कि आजै सुनाइदिउँ?
होइन, आजै सुनाउनु भए पनि हुन्छ, जहिले सुनाउनु भए पनि हुन्छ।
हुन्छ नि त, ठिकै छ, पछि सुनाउनु भयो हुन्छ नि। अब ठ्याक्क दसैँ सुरु हुन्छ, त्यसपछि सुनाउ न त है त।
ए हुन्छ हुन्छ हजुर। अनि यो भयो बाढी पहिरोको सुनाइदिउँ कि के त उसो भए अस्तिको?
होइन, अहिले छुट्याउँ किनभने अरू कलर्सहरूलाई पनि समय दिउँ, धेरै ओपिनियन्स लिउँ भनेर है त।
ए हस् हस् हस्, ओके, बाई बाई बाई।
हस् ल, bye bye. So yeah, so basically we just teased you with what we gonna talk about र सोसियल मिडियाकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ अघि भनिहालेको झन् एक्टिभ युजर्सहरू हुनुहुन्छ and over the years the reason we join social media, why we were participating in social media, जसरी अकाउन्टहरू बनायौँ, यो अहिलेको समय आउँदाखेरि फरक छ नि त। ब्याक then We wanted to get connected with friends. अलिअलि इन्टरनेट सुरु भएको थियो, सो त्यहीबाट सुरु भयो र बिस्तारै बिस्तारै गर्दै lot of different platform started coming out. र अहिले यङ्स्टर्सहरूको फोनमा हेर्नुहुन्छ भने it's a thing for them, it's you have to have your social media account छ क्या अहिलेको यङ्स्टर्सहरूलाई। So it's you gotta have a Facebook account, you gotta have Instagram account, maybe Snapchat, some active on Twitter as well, पिन्ट्रेस्टमा हुनुहुन्छ होइन, सो लिङ्कडिन, सो धेरैमा हुनुहुन्छ यसरी। एन्ड कतिजनालाई चाहिँ they have to have their account, I don't know why, but I need an account here भन्ने पनि छ होइन, त्यो छ। And but you know it's change, I see a lot of change in that, एकदमै धेरै चेन्ज देख्छु होइन। र अब अघि नै हामी कुराकानी गरिहाल्यो, पर्सनल ब्रान्डिङ एकदम ठुलो कुरा भएको छ अहिलेलाई। र सबैको सामाजिक सञ्जाल हेऱ्यौँ भने हामीले एउटा अनुमान लगाउन सक्छौँ कि यो व्यक्ति चाहिँ यस्तो रहेछ है भनेर, किनभने जुन तरिकाको उहाँहरूको लेख हुन्छ, Status हुन्छ, पिक्चर्सहरू हुन्छ, त्यसले गर्दाखेरि एक हदसम्म you can जज somebody, which is wrong, तर it might be very misleading to जज, but they give you an opinion about themselves हुन्छ नि।
Pictures.
र अब अहिले त इन्फ्लुएन्सर्सहरू भनेर धेरैजना हुनुहुन्छ जसको चाहिँ अब कामै रहेको छ, सोसियल मिडियामा एकदमै एक्टिभ हुनुहुन्छ, उहाँहरू पोस्ट गर्नुहुन्छ, they promote things, brands and everything. So this has been part of job that has been open by social media होइन। सो यो पनि छ। एनिवेज युवराजीसँग कुराकानी गरौँ र त्यसपछि चाहिँ फेरि यसको बारेमा कन्टिन्यू गरौँ होइन त।
Yes, Yuvrajji. Hello.
Hello नमस्ते दिजु दाजु नमस्ते।
दिजु।
नमस्ते युवराजजी, के छ हालखबर तपाईँको?
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ तपाईँलाई पनि?
हामी त एकदमै सन्चै छौँ। र युवराजजी, तपाईँको फेसबुक अकाउन्ट छ कि छैन? फेसबुक चलाउनुहुन्छ? फेसबुक बाहेक अरू के के चलाउनुहुन्छ तपाईँ? कुन कुन एप चलाउनुहुन्छ?
फेसबुक इन्स्टाग्राम
इन्स्टाग्राम पनि चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ?
एकदम त्यो अब ट्राभल एजेन्सीको बस चलाउने बेलामा सधैँ चलाइन्थ्यो। अब बसमा त अब वाइफाई हुन्थ्यो होइन। अनि अहिले चाहिँ म त्यति कहिलेकाहीँ यसो फुर्सद हुने बेलामा, अहिले लकडाउन हुने बेलामा चाहिँ अलिअलि कहिलेकाहीँ खोलेर यसो हेर्छु म।
ए, फ्रीको वाइफाई भयो भने चाहिँ तपाईँ पुरा हुन्छ नि एकदमै एक्टिभ हुनुहुन्छ होइन? आफूले डेटा खर्च गर्नु पऱ्यो भने चाहिँ छुइनँ म त्यस्तो एक्टिभ हो।
त्यस्तो चाहिँ होइन हौ दिजु, त्यस्तो होइन।
र यहाँ के सामाजिक सञ्जाल किन चलाउन थाल्नु भयो भन्नुहोस् त यहाँले?
यसो अब कस्तो हुन्छ भने अब पहिला हेर्दा त अहिले त कस्तो भने साथीहरू अब कोही अब टाढा टाढो हुँदा त पहिला पहिला त अब विदेशतिर जाने बेलामा कल गर्नु पर्थ्यो नि त होइन। कल गर्नुले पैसा ज्यादा लाग्थ्यो। अनि अहिले चाहिँ कस्तो छ भने अब तपाईँ हाम्रो जोसुकै होस् न, अब फेसबुकमा अब फ्रेन्ड रिक्वेस्ट छ भने त साथीहरूको तिनजनाको एड छ भने त अब ए फलानाको यस्तो जन्मदिन आएछ यहाँ त्यहाँ भनेर सजिलो हुन्छ, मुखले भन्नु पर्दैन, मेरो जन्मदिन है आज भन्नु पनि पर्दैन थियो। जस्तै अब बाहिर पर्दैन थियो, बाहिर अब साथीहरू विदेशमा गएको धेरै वर्षपछि अब फोन नगरी नि यसो मेसेन्जरमा कुरो गर्नु त पाइन्थ्यो होइन।
डायरीमा लेख्नु पनि पर्दैन हो।
अब तपाईँको त्यो के आइसिडी कि के भन्ने त्यो कलमा गऱ्यो भने पैसा लाग्थ्यो धेरै। यसमा चाहिँ यति सजिलो पनि छ, एक त एक हिसाबले राम्रो चलायो भने राम्रो पनि हो, अब राम्रोसँग चलायो भने त्यो मान्छेले कोहीले त राम्रो पनि गरेछ, कोहीले नराम्रो पनि गरेछ कि फेसबुकमा चाहिँ।
यस, अब पहिला चाहिँ अब आइएसडी एसटिडी गर्नु पर्थ्यो हामीले, त्यसमा धेरै नै पैसा खर्च हुन्थ्यो। अनि त्यसपछि चाहिँ अब यो सोसियल मिडियाहरू आइसकेपछि चाहिँ अलिकति सहज भयो।
हजुर
जस्तै अब साथीभाइहरूले फोटोजहरू राख्नुहुन्छ, अनि त्यसपछि चाहिँ अब हामी स्क्रोल गर्दै जाँदाखेरि चाहिँ ए मेरो साथी चाहिँ अब यस्तो गर्दो रहेछ, या त ऊ एकदमै रमाइलो गरिरहेको छ होइन, या त उसको स्टेटस देखेर पनि हामीले।
हजुर, जस्तै तपाईँहरू दुईजना, जस्तै तपाईँहरू दुईजना बाहिर गयो भने, जस्तै तपाईँहरूसँग फ्रेन्ड रिक्वेस्ट छ भने त मैले त ओहो दिदीहरू त बाहिर जानुभएको रहेछ नि घुम्नुलाई भनेर थाहा भयो नि त मलाई।
हजुर हो, सो त्यो कनेक्सनको लागि त्यो एउटा भनौँ न होइन, सबैजनालाई चाहिँ अब सबैजना कस्तो छ भनेर हेर्नको लागि चाहिँ तपाईँलाई खास गरी फेसबुकमा चाहिँ अकाउन्ट बनाउनु भयो।
हजुर हजुर हजुर, अब इमान्दारले विश्वासले मन राम्रो हुने मान्छेले फेसबुक चलायो भने राम्रो हो। अब त्यस्तै अब बेकुफ मान्छेहरूले गरे भने कोहीले राम्रो पनि गरेछ, कोहीले अब फेसबुकमा गर्दा गर्दा लभ पऱ्यो नि बिहा गरेको नि मेरै आँखाले होइन, कोहीले राम्रो पनि गरेछ, कोहीले नराम्रो पनि गरेछ कि।
ओके, वेल विभिन्न पाटो छ, मान्छेहरू अब जसरी पनि कनेक्ट हुन सक्नुहुन्छ होइन।
हजुर हो, धेरै थरीको मान्छे पाइन्छ।
साथीभाइ इष्टमित्र बाहेक अरू धेरैजना व्यक्तिहरूसँग पनि कनेक्ट हुन सकिन्छ। अब कतिले लाइफ पार्टनर चाहिँ भेटाउनु भएको रहेछ, निकै राम्रो होइन।
हजुर हजुर,
के फरक पाउनुहुन्छ भन्नुहोस् त, जति बेला तपाईँले चलाउनु भयो सामाजिक सञ्जाल र अहिले जसरी चलाउनुहुन्छ के फरक देख्नुहुन्छ, के मनपर्छ के मन पर्दैन अहिले सामाजिक सञ्जालमा?
अब फरक त धेरै, अब फरक त धेरै फरक नै छ दाजु। अब समाचार कोही बेला पहिला पहिला लोड सेडिङ हुने बेलामा अब न्युजमा हेर्न नपाए पनि फेसबुकमा यसो फलाना यस्तो भएको छ त्यस्तो भएको छ, बाहिर काठमाडौँ भेटीमा जस्तै विदेशतिर यस्तो यस्तो भएको छ, अब घटनाहरू यस्तो भएको छ भने त्यसमा पनि हेर्न सजिलो हुन्छ।
कसैले सेयर गरेको छ या इन्फर्मेसन्सहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त्यसमा।
अब हजुर हजुर हेर्नु, हजुर टिभी हेर्नु नपाए पनि जस्तै मैले गाडी चलाएर एक दिनभरि मैले समाचार हेर्नु पाएँ भने भोलिपल्ट मैले त युट्युबमा अथवा फेसबुकमा राखेको हुन्छ नि त।
त्यो भएर नि सजिलो छ पहिलाभन्दा त। अब पहिला पहिला त दाजुहरू खै मलाई के आउँदैन थियो पहिला मोबाइल नहुने भने यहाँ एउटा के झुन्डाउँथ्यो नि यो कम्मरमा के अरे के
अहिलेको समयमा चाहिँ त्यो
पेजर।
म्यासेज।
पेजर
हजुर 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 हजुर। अब दिजु र दाजुले किन लाने, मैले यो मोबाइल सिम लिनुलाई मैले ब्ल्याकमा 3500 तिरेर किनेको यो सिम,
ओहो।
हेर्नु त्यो बेला भित्र पार्कमा
So
त्यतिखेर 3500मा किनेको, मेरै नाममा लिएर उ गरेको, अहिलेसम्म यही चलाइरहेको छु।
ठिक छ, एउटै नम्बर राख्नुहोस्, धेरै परिवर्तन पनि नगर्नुहोस्।
हजुर
अब धेरैजनासँग छ होला तपाईँको नम्बर होइन, सम्पर्क गर्नु पऱ्यो भने सहज पनि हुन्छ होला।
हजुर हजुर
एनिवेज त्यही थियो।
हजुर हजुर
अब सामाजिक सञ्जाल किन चलाइराख्नु भएको छ, के कारणले भनेर चाहिँ हामी त्यही बुझ्नलाई पनि गरिरहेछौँ र यो विषयलाई लिएर अरू पनि कुरा छ, त्यो हामी कुराकानी गर्छौँ।
हजुर।
अहिले चाहिँ हामी छुट्टिन्छौँ है त युवराजी।
हुन्छ दाजु, हस् हस् दिजु, हस् हस्, दर्शन दर्शन दर्शन, बाई।
bye bye.
हस्।
Okay.
So yeah, like I took lot of Nepali people, so धेरैजना हेर्छौँ भने अलिकति इनोसेन्ट पनि हुनुहुन्छ। लाइक अब with age active time, active युजर्सहरू पनि टाइम भेरिएसन छ क्या अहिले। So if you see people from 13 to 19, 20 or let's even see up to 25, उहाँहरूको चाहिँ समय जति सोसियल मिडियामा बिताउनुहुन्छ त्यो एकदमै धेरै छ कम्पेयर टु अर्को एज ग्रुप गर्दा होइन। तर कस्तो छ भने बढ्दो छ क्या, हरेक एज ग्रुपमा चाहिँ बढ्दो छ सोसियल मिडियाको interaction. And the reason we talking about this is maybe because lot of people are bored with social media. र जुन चाहिँ सोसियल मिडियाको थिम थियो जसरी स्टार्ट भयो, just to connect people, and it was connecting people, talking, chatting हुन्छ नि। एन्ड त्यो सिनेरियोबाट धेरै जसो लाइक च्याटिङवाला चाहिँ त्यसरी स्टार्ट भएको थियो। But over the years it has change. Let's even talk about Facebook. I think Facebook has become less of socializing, less it has. अहिलेको समयमा हेर्ने भने चाहिँ मैले भने नि पर्सनल ब्रान्डिङ एकदम धेरै भएको छ अहिले, र साथसाथै चाहिँ अब brands, advertisements, lot of applications, sorry lot of different पेजेसहरू छन् जसको बारे अपडेट्सहरू पनि आइरहेको हुन्छ। And it has the ball game has change now, it has gone to a different court हुन्छ नि। And I find this fascinating at the same time. र साथसाथै कहिले काहीँ प्राइभेसीको पनि डर लाग्छ। People post lot of things, unnecessary things as well. And जुन चाहिँ कुरा बाहिर ननिस्किनु पर्ने, नभन्नुपर्ने जतिपय कुरा चाहिँ सायद अलिकति पर्सनल राख्नुपर्ने कुराहरू पनि मान्छेलाई चाहिँ सानो सञ्जालमा देखाइदिइहालौँ है, भनिदिइहालौँ है भन्ने हुन्छ, र पछि केही समयपछि रिग्रेट पनि हुन्छ कतिजनालाई होइन।
अँ A यो कुरा चाहिँ अब हामीले पहिला एकदम धेरै पहिला पनि कुराकानी गरेका थिए द्याट हुन्छ नि, हामीले चाहिँ पर्सनल्ली हामीले हाम्रो के अरे अकाउन्टमा जुन पनि पिक्चर्सहरू राखिरहेका हुन्छौँ होइन, त्यो चाहिँ हामीले सेलेक्टिभ पिक्चर्सहरू मात्रै राख्नुपर्छ भनेर, because हुन्छ नि अब आफ्नो घरदेखि
So we have seen that happen. अस्ति एउटा मान्छेको झुक्केर पिक्चर्स अपलोड भएको थियो नि। So this went viral on social media. So एउटा मान्छेको चाहिँ फोनमा 10,000 कतिवटा फोटो रहेछ, झुक्केर सेलेक्ट अल भएर उहाँले 10,000वटा फोटो अपलोड गरिदिनु भएछ आफ्नो फोनको होइन। And this went really viral. I forgot where this person was. So मैले पनि हेरेँ 10,000 रहेछ, क्लिकै गरिकन हेरेँ मैले, यो साँच्चीकै झुक्काउनु लागेँ, हेरेँ बक्काइदा स्क्रोल गरेँ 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 हेरेँ 10,000 रहेछ।
गरे गरे गऱ्यो।
धेरै जस्तो पोज उहाँको एकदम सिमिलरै थियो, मिटिङहरूको यताउतिको हुन्छ नि। That's a mistake. Once it's in the internet, it's gonna be there now.
It's gonna be
And even if you delete it was somewhere, कसै न कसैले सेभ गर्नु पर्ला, काहीँ न काहीँ सोफामा गएर बस्यो, त्यो ट्रेस गर्न केही गाह्रो पनि हुँदैन होइन। So that was funny. So mistakes happen. So यस्तो मिस्टेक्सहरू पनि भइ नै रहेको हुन्छ कि।
यहाँ अब कहिलेकाहीँ चाहिँ अब हामीले यत्तिकै के अरे फेसबुकहरू चलाइरहेको बेलामा या त इन्स्टाग्रामहरू पनि चलाइरहेको बेलामा चाहिँ अब झुकेर सेयरहरू भइरहेको हुन्छ, धेरै कुराहरू चाहिँ हामीले के अरे सेयर गर्छौँ होइन। त्यो सेयर गरिसकेपछि चाहिँ अब we don't know like हुन्छ नि, अब त्यति बेला चलाएन, अनि त्यसपछि कति अब आवर्सपछि हामीले देख्दाखेरि चाहिँ अब धेरैजनाको कमेन्ट, त्यसमा चाहिँ अब लाइक्सहरू देख्दाखेरि चाहिँ ओ ल हामीले चाहिँ मिस्टेक गऱ्यो भनेर हुन्छ होइन। तर देख्ने मान्छेहरूले देखिसकेको हुन्छ होइन, हेर्ने मान्छेले हेर्नु भइसकेको हुन्छ, अनि कमेन्ट गर्ने मान्छेहरूले थाहा पाउनु भइसकेको हुन्छ कि ए यो मान्छेले चाहिँ यस्तो पोस्ट गरेको थियो भनेर। So we really need to be एकदमै हुन्छ नि स्मार्ट इनफ टु के अरे use social media in a proper way होइन। त्यही कुराहरू हामी पहिलादेखि नै गर्थ्यौँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि मलाई चाहिँ अहिले चाहिँ राम्रो लागेको कुराहरू चाहिँ कस्तो भन्दाखेरि कनेक्ट पिपल, त्यो एउटा राम्रो कुरा हो होइन। तर अहिले चाहिँ अब स्मल बिजनेसेसहरूलाई पनि एकदमै धेरै नै हेल्प भइरहेको छ नि त, because we can अब क्रिएट बिजनेस पेजेसहरू त्यसमा होइन, आफ्नो के अरे पर्सनल अर्को बिजनेस पेजेसहरू राख्न पाउँछौँ हामीले, त्यसमा पनि अब डिरेक्टली आफ्नैमा के अरे मेसेजेसहरू आउने धेरै कुराहरू चाहिँ हामीले चेन्जेसहरू पाएका छौँ।
छ अलिकति सहज भएको छ, त्यही पनि विदेशको कम्पेरिजनमा चाहिँ नेपालमा चाहिँ अलिकति फरक छ फेसबुक होइन। जुन चाहिँ यो हामी बिजनेस मोडलको कुराकानी गर्छौँ त्यसमा चाहिँ केही हदसम्म फरक छ। अब जो नेपालीहरू सायद विदेशमा बसेर फेसबुक चलाउनुहुन्छ, जुन चाहिँ त्यहाँनिर अरू अप्सन्सहरू पनि अभाइलेबल छन्, वेयरएज हाम्रो यहाँ छैन कतिपय अप्सन्सहरू, this is that. तर at the end of the day यसो मैले रियलाइज गर्दाखेरि चाहिँ I find social media very cruel, एकदमै क्रुअल। सो why I'll talk about this later, but definitely I started finding it very cruel. कहिलेकाहीँ चाहिँ छोडिदिउँ सोसियल मिडिया जस्तो पनि फिल हुन्छ बेला बेलामा होइन, it's too much जस्तो नि फिल हुन्छ। Anyways, we'll continue why I feel this way भनेर। सो त्यसको लागि चाहिँ wait till commercial break finishes and I'll come and explain why I feel that. र अहिलेको लागि चाहिँ enjoy this beautiful song. We'll catch you guys after that.
Welcome back. Yes, you are still watching Call Kantipur र हामी लाइभ आइरहेका छौँ र ब्रेक अगाडि हामीले कलर्सहरूसँग पनि कुराकानी गरेका थियौँ, तपाईँहरूले पनि लाइभ हेरिरहनु भएको थियो हामीलाई। हामी चाहिँ कुन चाहिँ विषयमा कुराकानी गरिरहेको छौँ भनेर। Yes, we are talking about social media. हामीले चाहिँ किन चाहिँ सोसियल मिडिया पहिला के के को कारणले चलाइरहेका थियौँ र अहिले चाहिँ हुन्छ ओभर the years हामीले के के डिफ्रेन्सेसहरू पाएका छौँ त होइन सोसियल मिडियामा, त्यसको बारेमा पनि कुराकानी गरिरहेका छौँ।
Yeah, we just wanted to know your experience over the years हुन्छ नि, and how you perceive things अहिलेको समयमा होइन।
plus
सो त्यो छ, त्यही विषय लिएर कुराकानी गरेका थियौँ। वीरेन्द्र हुनुहुन्छ, त्यसपछि आएर चाहिँ म बल्ल भन्छु why do I find social media so cruel भनेर these days होइन। It's not completely cruel, but I find majority of it being very cruel at times.
त्यसरी त के अरे एक्सप्रेसन दिनु पर्दैन, क्रुअलवाला के
फिलै त्यस्तो आउँछ घरिघरि हेर्दाखेरि होइन, and then when not no, I feel sad.
वाला। सो वीरेन्द्रजीसँग कुरा गरौँ त उहाँको।
I feel sad for the people. Anyways, वीरेन्द्रजी,
Okay, हाम्रो वीरेन्द्रजीसँग कुराकानी गरौँ, उहाँको चाहिँ अब हुन्छ नि एक्सपिरियन्सले चाहिँ अब कस्तो एक्सप्रेसन दिन्छ त। हेलो,
हेलो, हजुर नमस्ते।
नमस्ते वीरेन्द्रजी, तपाईँको फेसबुक कति, तपाईँ चाहिँ फेसबुकमा कतिको एक्टिभ हुनुहुन्छ?
फेसबुकमा एक्टिभ नै छु भन्नु पर्यो। फेसबुक, ट्विटर, इन्स्टाग्राम।
ओके, सो अरू अरू एपहरूमा, अरू अरू सोसियल मिडियाहरूमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
इन्स्टाग्राम पनि छ, ट्विटर पनि छ, सबै छ लगभग।
ओहो,
कतिवटा छ लगभग, कतिवटा सोसियल मिडिया एप्लिकेसन तपाईँको फोनमा छन्?
अब मेल पनि भयो, यो पनि सोसियल मिडिया नै भयो एउटा होइन।
ल मानिलिउँ फेसबुक छ, ट्विटर, इन्स्टाग्राम,
अनि इन्स्टाग्राम छ, ट्विटर छ, ट्विटर अनि वाट्सएप चाहिँ मैले अहिलेसम्म चलाएको छैन, त्यो अरू सबै भएको भएर। अनि उस पनि छ, 5-6वटा छ।
जे होस् 5-6वटा छ। र अब कति वर्ष भयो भन्नुहोस् त फेसबुक चलाउन थाल्नु भएको यहाँले?
फेसबुक चलाउन थालेको चाहिँ 7देखि 8 वर्ष जति भयो होला।
7देखि 8 वर्ष भयो। Alright, so tell me why did you join सुरुमा फेसबुक किन जोइन गर्नुभयो and how do you find it now? Over the इयर्सको experience के कस्तो छ फेसबुकलाई लिएर तपाईँको?
सुरुमा चाहिँ अब त्यो यस्तो सुरुवात चाहिँ फेसबुकबाटै भएको होइन। साथीहरूले एक दुईजना साथीहरूले चाहिँ स्कुलमा भनेपछि चाहिँ फेसबुक यस्तो हुन्छ, यसरी बोल्न पाइन्छ, यस्तो यस्तो हुन्छ भनेपछि चाहिँ एउटा क्युरियोसिटी भयो कि कस्तो हुँदो रहेछ हेरौँ भनेर।
त्यो त पक्कै पनि होइन, स्कुलमा मनपर्ने केटीहरूको पनि प्रोफाइल छ कि भनेर चेक गर्नलाई पनि बनायो तपाईँले त्यो।
अनि त्यो भएर खोलेँ होइन।
You just ignored.
एकदमै यस्तो एकदमै त्यो एक्सपिरियन्स चाहिँ मलाई भन्दा हजुरहरूलाई धेरै होला होइन। यति बेला त्यति
होइन होइन, अब हामी सबैजनाको एउटा एउटा एक्सपिरियन्स हुन्छ होइन,
जिस्किरह हो होइन?
होइन, म त्यो एक्सपिरियन्स भन्न खोजेको होइन कि एउटा एक्सपिरियन्स के छ भन्दाखेरि यस्तो स्मार्टफोन नहुँदाखेरि एउटा नोकिया फोन हुन्थ्यो नि, त्यो फोनबाट
तर हजुर, हामीले टिकटिके फोन भन्थ्यो त्यसलाई होइन।
उल्टो क्यामेरा आफ्नो फेसतिर फर्काएर ऐनामा हेरेर कसरी फोटो राम्रो आउँछ भनेर अहिले जसरी हामीले स्मार्टफोनबाट सेल्फी खिच्छौँ त्यसरी नै त्यो पछाडि फर्काएर ऐनामा हेरेर अझ है कसरी राम्रो आउँछ भनेर
होइन, त्यतिखेरको ट्रेन्ड त्यही थियो, अब फोन त्यस्तै थियो, ट्रेन्ड त्यस्तै थियो।
एकदमै त्यो चाहिँ त्यो एकदमै त्यो नबिर्सिने मेमोरी, त्यो एकदमै फेसबुक चलाउन थालेबाटको चाहिँ एकदमै रमाइलो मेमोरी त्यो हो कि सबैको थियो कि त्यति बेला, फेरि मेरो मात्र होइन।
तर त्यसपछि चाहिँ त्यो फोनबाट चाहिँ अलिकति हटेर फेरि अलिकति बिचको के अरे एरामा चाहिँ के भयो भन्दाखेरि डिएसएलआर, सबैजनाको डिएसएलआर हुने, अनि त्यसपछि त्यही हुन्छ नि आँखामा राखेर त्यो अब त्यही अनुसार चाहिँ अब फोटोजहरू आउँथ्यो होइन।
तर राम्रो राम्रो फोटो हाल्नु पर्यो।
हजुर,
र के फरक पाउनुहुन्छ भन्नुहोस् त अब अहिलेको समयमा जसरी तपाईँ एक्टिभ हुनुहुन्छ होइन, सुरु सुरुमा भनिहाल्नुभयो साथीहरूको लैले म अकाउन्ट बनाउनु भयो, फेसबुक पनि त्यसरी नै पपुलर हुँदै गयो, हिट हुँदै गयो होइन। It could attract users, it could keep active users constantly. मान्छे फेसबुक चलाइराख्नलाई Facebook was successful in it होइन। साथसाथै अरू यस्तै एप्लिकेसन्सहरू धेरै छन् जसले चाहिँ कन्सटेन्टली युजर्सहरू चाहिँ एक्टिभ भइरहेको छन्, चलाइरहेको छन्, त्यो छ। तर के पाउनुहुन्छ सामाजिक सञ्जालमा? Why do you enjoy Facebook, why do you enjoy YouTube होइन, why do you get connected to social media?
एकदमै फरक चाहिँ एकदमै भएको छ पहिलाको र अहिले भन्दा होइन। सुरुमा केही नबुझ्दैखेरि चलायो भने अहिले बुझ्दै जाँदाखेरि यसको एउटा राम्रो युटिलाइजेसन गर्न सक्यो भने होइन, यसको चाहिँ बेटर आउटकम्स पनि आउन सक्छ हाम्रो लागि, यसले केही दिन पनि सक्छ भन्ने थाहा हुन्छ होइन। आफू कतै गएर अब केही थाहा छैन भने फेसबुक युट्युबमा हेरेर यस्तो इभेन्ट भएको रहेछ, यस्तो भयो भनेर थाहा पाउन सकिन्छ मेनली होइन। न्युजहरूको हिसाबले चाहिँ एकदमै थाहा पाउन सकिन्छ फेसबुक युट्युबमा।
कहिले क्विट गरौँ जस्तो लाग्यो सोसियल मिडिया?
हजुर,
कहिले काहीँ क्विट गरौँ जस्तो लाग्यो सोसियल मिडिया? मेरो एकदमै धेरै टाइम इङ्गेज भएर सोसियल मिडियामा प्रोडक्टिभिटी अलिकति कम भयो, सायद म सोसियल मिडिया नचलाइकन, फोन नचलाइकन बसेको भए, एउटा किताब पढेको भए सायद त्यो नै कतिको प्रोडक्टिभ हुन्थ्यो होला जस्तो लाग्छ कहिलेकाहीँ?
त्यस्तो चाहिँ त्यस्तो लाग्न त लाग्यो होला कहिले कहिले, तर त्यसरी नै केही मनमा के लागेर हुन्छ होइन, के के भएर हो, एकचोटि चाहिँ 2-3 महिना बिचबिचमा त्यो 2-3 महिना 2-3 महिना नचलाएको पनि छु मैले छन चाहिँ।
Why didn't you use it?
एकदमै धेरै चलाइयो जस्तो फिलिङ्स हुने कि कति चलाउनु भन्ने जस्तो, अब कति त्यही एउटै कुरा त हो, कति चलाउनु, कति हेरे हेरे गर्नु, कति लाइक मात्र हान्नु भन्ने जस्तो फिलिङ्स आउने आएर चाहिँ कहिले कहिले चाहिँ एक महिना 1.5 महिना बढी भयो 2 महिनासम्म बन्द पनि गरियो।
Bored, basically bored.
ओके, सो मोनोटोनस भएको कारणले गर्दाखेरि पनि तपाईँले हुन्छ नि फर अ टाइम बिङ अलिकति चेन्ज लिएर आउन त लाइफमा भनेर पनि भयो। यस, कतिजना मान्छेहरूलाई चाहिँ एकदमै धेरै नै इङ्गेजिङ हुन्छ यो सोसियल मिडिया, because हुन्छ नि हामीले एकचोटि चलाउन थालिसकेपछि, फेसबुक स्क्रोल गर्न थालिसकेपछि या त इन्स्टाग्राम स्क्रोल गर्न थालिसकेपछि we keep on हुन्छ नि अब सर्चिङ, त्यो स्क्रोल गर्दा गर्दा एउटाबाट अर्को, अर्कोबाट अर्को हेर्दा हेर्दा टाइमको नै अब हुन्छ नि भ्याल्यु नै नगरे जस्तो पनि हुन्छ क्या कहिलेकाहीँ। We are just हुन्छ नि वेस्टिङ our time टाइपको।
मेरै त्यस्तै कति कति फ्रेन्ड्सहरू हुनुहुन्छ मेरै त्यस्तै होइन, महिनामा वाइफाई नभइकन एकदमै डाटा प्याक लिएर बिहानदेखि बेलुकासम्म फेसबुकमै व्यस्त होइन, जसको फोटोमा हेरे पनि त्यो फ्रेन्ड्सको नाम चाहिँ and others like this, and other like this, उसको नाम आउँछ नि एन्ड अदर लाइक this भनेर त्यो साथीहरू कति धेरैको नाम आएको पनि देखेको छु मैले होइन। अनि त्यस्तै कति साथीहरू चाहिँ घरमा वाइफाई राख्ने, वाइफाईमा कनेक्ट गरेर छोडिदिने, तर छोडिदिने कि एउटा कोठामा छोडिदिने अर्को कोठामा गएर आफू स्टडी गरेर बस्ने फ्रेन्ड्सहरू पनि हुनुहुन्छ कति चाहिँ होइन।
हुनुहुन्छ कतिजनालाई अब
मेसेज पठाएको पठाइ गऱ्यो तर रिप्लाई नदिने कि त्यो
डिस्टर्ब भइरहेको छ भने बरु फोनै अभोइड गर्यो होइन।
एउटा कोठामा राखिदिएँ आफू अर्को कोठामा बसेर मस्त पढ्ने कि त्यस्तो पनि देखेँ, त्यस्तो धेरै छ,
Okay
या अरू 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 धेरै मान्छेहरू हुनुहुन्छ जो जो युजर्सहरू पहिला चाहिँ एकदम धेरै नै युज गर्ने, अनि त्यसपछि चाहिँ अहिले चाहिँ हुन्छ नि they get bored, अनि त्यसपछि वाइ हुन्छ नि मलाई अरूको के अरे बारेमा पनि थाहा पाउनु मन लागेको छैन, मलाई पनि अरूलाई चाहिँ आफ्नो बारेमा थाहा पाउन दिनु छैन भनेर पनि सोसियल मिडियाहरू चाहिँ कतिजनाले चाहिँ क्विट गरेको पनि मैले देखेको छु होइन।
त्यो पनि छ हजुर।
okay Priyanka, thank you so much for calling. अहिले हामी छुट्टिन्छौँ है त, हस्, take care.
Okay, bye.
Bye bye.
Oh yeah, अहिलेको टाइममा it's three things that revolves in social media: like, share and comment.
Okay.
यही हो, बस यही छ अहिले। जसको पनि लाइक, सेयर एन्ड कमेन्ट। एउटा तस्विर आएर यति लाइक आयो, यतिजनाले कमेन्ट गर्यो, यो कमेन्टलाई त रिप्लाई दिनै पऱ्यो, यो भन्नै पऱ्यो। I get bored at times हुन्छ नि। So I'm quietly active on Messenger, but I write to people, कतिजना लेखिराख्नु भएको हुन्छ अब चिनेको आफ्नो then, but I don't go around on Facebook, I don't post हुन्छ नि। It's basically on my mood. If I feel like, I do it हुन्छ नि। So not been much affected, but I see lot of people जसलाई दुइटा फलोवर घट्यो, दुइटा बढ्यो, यति चिन्ताको विषय हुन्छ धेरैजनालाई। So that is started happening between यङ्स्टर्सहरू क्या। अनि त्यो भएर अघि मैले क्रुअल्टीको कुराकानी गर्दै थिएँ होइन। सामाजिक सञ्जालमा एकदम धेरै क्रुअल्टी देख्छु क्या आजकल। वान थिङ is डिफेमेसनको केसेसहरू होइन, क्यारेक्टर असासिनेसन्सको कुराहरू यो धेरै भइरहेको छ क्या, यति छिटो स्प्रेड हुन्छ नि यस्तो कुराहरू। अनि this is not good at all होइन। यो भयो र त्यसपछि हामी कहिलेकाहीँ एक्सिडेन्ट भएको तस्बिरहरू पनि हालिदिइरहेका हुन्छौँ। विभिन्न जुन चाहिँ कुराहरू सेयर नगर्नुपर्ने त्यो पनि एकदमै धेरै सेयर भइरहेको हुन्छ। कसैले पोस्ट नगरे पनि मेसेन्जर थ्रु वा अरू कुनै माध्यम थ्रु सेयर भइरहेको हुन्छ क्या, त्यो छ। अनि डेथ पिक्चर्स सो मेनी जुनले चाहिँ एउटा भायोलेसन हुन्छ त्यो होइन, सो त्यो पनि भइरहेको हुन्छ। अब एक्टिभली फिल्टर पनि भइरहेको हुन्छ, but each and everything can be traced हुन्छ नि। अब तपाईँले रिपोर्ट गर्नुभयो भने बल्ल त्यो हुन्छ। र बेसिकली त्यही हो। अब अर्को मिसलिडिङ इन्फर्मेसन्सहरू यति छिटो स्प्रेड हुन्छ, यति छिटो स्प्रेड हुन्छ होइन। अनि कुनै पेजमा वा केहीमा अलिकति धेरै फलोवर्स छ, त्यो पेजमा फ्याट्ट कसैले केही लेखिदियो भने चाहिँ धेरैजनाले विश्वास गर्नुहुन्छ। र आजकल अर्को पनि म के हतारे के होडबाजी यहाँनिर के देख्छु भने सामाजिक सञ्जालमा कसले छिटो लेख्ने, सही लेख्ने भन्दा पनि छिटो कसले लेख्ने होइन।
छिटो।
सो यो हतारको कारणले गर्दाखेरि पनि धेरै मिसलिडिङ इन्फर्मेसन्सहरू आएको छ। एन्ड it creates के होस्, it creates fight between people, it creates fight between two different group of people, and this is happening, it's all around the world, it's not only Nepal हुन्छ नि। सो विभिन्न कुराहरूलाई चाहिँ यसले एकदम बल्दो रूप दिएछ क्या फेसबुकले। फेसबुक भनौँ, अरू सोसियल मिडिया भनौँ, I'm not only complaining about Facebook, but there so many social media. Could be a single post, you got huge amount of followers, certain केही रेसिस्ट स्लर भइदियो वा अर्को केही भइदियो, केले हेट स्पिचहरू हुनसक्छ कहीँ होइन। सो यस्तो कुराहरू एकदम धेरै छ क्या, धेरै कुरा प्रोभोक पनि गरिरहेछ। At the same time it's triggering anger in lot of people. And यसो सोचेँ, this is not why I join social media, not for this.
यस, र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि मान्छेहरू चाहिँ एकदमै प्रम्प्ट रिप्लाई गर्नुको लागि पनि एकदम धेरै नै हतार गरिरहेको हुन्छ होइन। We don't हुन्छ नि सी यो मान्छेले चाहिँ कुन चाहिँ कन्टेन्टमा लेखिरहेको छ होइन, या त कुन चाहिँ कन्टेक्समा लेखिरहेको छ, कुन चाहिँ टपिक हो भन्ने कुराहरू हामीले त्यसरी सोच्दैनौँ होइन। We just हुन्छ नि अब रिड अ लाइन होइन, या त हुन्छ नि लास्टको लाइन या त फर्स्टको लाइन, एन्ड it triggers. अनि त्यो ट्रिगर गरिसकेपछि we have to give reply, के प्रम्प्ट रिप्लाई दिनु नै छ। अनि त्यसपछि आफ्नो जुन चाहिँ ओपिनियन छ त्यहाँ चाहिँ हुन्छ नि थोप्नु नै छ जस्तो पनि हामीले गरिरहेका हुन्छौँ। र अर्को क्रिपी थिङ चाहिँ मलाई के लाग्छ भन्दाखेरि not just अब यस्तो यस्तो कुराहरू चाहिँ होइन कि, तर if I हुन्छ अब मैले ल स्यामसङै चलाइरहेको छु या त आइफोन चलाइरहेको छु होइन, या त केही चिजको चाहिँ अब मैले सर्च गरेँ अरे, त्यसकै एड्सहरू आउने, अनि त्यसपछि अब मैले केही एउटा अब मेरो इमेल एड्रेसमा मैले केही समथिङ केही लेखेँ अरे होइन, एउटा एक्सवाइजीको चाहिँ एउटा जे भए पनि लेखेँ अरे, त्यसकै बारेमा हुन्छ नि एड्सहरू आइदिने, त्यसकै बारेमा पोस्टहरू आइदिने।
अब यो चाहिँ this has a double side to it. एक हिसाबले कतिजनालाई त्यही सहज पनि हुन्छ, कतिजनालाई चाहिँ आफ्नो प्रिभेसीको कुरामा चाहिँ एकदमै ठुलो चिन्ता पनि हुन्छ होइन।
राम्रो पनि
सो अब धेरैजनाले त के पनि भन्नुभएको छ नि, माइक पनि अन भइरहेको हुन्छ, त्यहाँबाट पनि ट्याप इन भइरहेको हुन्छ, एट टाइम सुनिरहेको हुन्छ, कहिले काहीँ हामी के कन्भर्सेसन गरेर हुन्छ एकछिनमा त्यसैको एड्स पनि आउँछ भनेर धेरैजनाले भन्नु पनि हुन्छ त्यो होइन। So that is happening. So प्राइभेसीको कुरा एकदमै ठुलो छ। र just give an rough estimate of a figures of 2016 as of July होइन, तलमाथि घटबड हुनसक्छ यसमा। So Facebook has 2.603 billion monthly active users है। युट्युबमा 2 बिलियन छ, त्यसै गरी वाट्सएपमा पनि 2 बिलियन मन्थली एक्टिभ युजर्सहरू हुनुहुन्छ। Facebook Messenger has 1.3 million active users, विच्याटमा 1.2 billion monthly active users, इन्स्टाग्राममा has roughly reached about 1.8 होइन। सो यसै गरी धेरै छ र लास्टमा टिकटकको पनि कुराकानी गरिदिइहालौँ, it's around 800 million monthly active users. So देखिराख्नु भएको छ कति धेरैजना हुनुहुन्छ होइन। र त्यही अनुसार हेर्ने हो भने त हरेक एक सेकेन्डमा 12वटा नयाँ अकाउन्ट बन्छ अरे क्या टेन्टेटिभली होइन। So in a month it's like about an average of 1 million new accounts been created. कति डिलिट हुन्छ, नयाँ बन्छ, डिलिट त्यो भइ नै रहन्छ, बट एभरेजमा 1 million. So you can see कति कति धेरै ठुलो रेसियो छ। And you know, this is the change, this is the new thing, and this is how we're living life around it. And I don't think it's gonna go anywhere. It's gonna be here, but like there are a lot of things we need to talk about social media. So we'll continue talking about this, but I like it's time we show this beautiful music video. Catch you guys after that.
Welcome. So yes, अब कल कान्तिपुर हेर्दै हुनुहुन्थ्यो र हामीले चाहिँ अब आज कुराकानी गरिरहेको थियो सोसियल मिडियाको बारेमा र सोसियल मिडिया चाहिँ किन हामीले युज गर्यौँ र पहिलाको जसरी हामीले स्टार्ट गऱ्यौँ, अहिले चाहिँ तपाईँले के के डिफ्रेन्सेसहरू पाइरहनु भएको छ त्यसको बारेमा पनि अलिकति हुन्छ नि अब जानकारी पनि लियौँ हाम्रो कलर्सहरूसँग र हामीले पनि आफ्नो भनौँ न अब पोइन्ट अफ भ्यू पनि भन्यौँ होइन। अब सृजललाई चाहिँ अब कहिलेकाहीँ हुन्छ नि I just want to हुन्छ गेट रिड अफ this के अरे सोसियल मिडिया टाइपको लाग्ने नि।
Rid of this भन्दा नि I'll not use it for quite some time, then again I'll get back to it. हुन्छ नि कम्प्लिटली क्विटै गर्छु जस्तो चाहिँ हुन्छ कहिले काहीँ, तर I don't think I am gonna get to it हुन्छ नि, because I too am addicted like lot of you people to social media. So त्यो छ होइन। अब yeah, at times you see so many unnecessary stuff and like what's going on in social media man जस्तो फिल हुन्छ नि। I'll leave it.
अर्को कुरा गर्दा अघि हामी फेसबुकको कुरा गरिरहेको थियौँ होइन, तर टिकटकको बारेमा पनि कुराकानी गर्नु पर्दैन। पहिला चाहिँ अब आफ्नो हुन्छ नि ट्यालेन्ट सोकेस गर्ने, यस्तो एक्टिङ हुन्छ नि पुरा पलिस गर्ने टाइपको थियो, तर अहिले चाहिँ पुरा ग्याङ वार परिरहेछ हुन्छ नि, एकजनाले एउटा कुरा भन्छ त्यसलाई अर्को भिडियोमा अर्कोले वार गरिरहेको हुन्छ होइन। सो this is kind हुन्छ नि त्यो प्लेटफर्म चाहिँ त्यसको लागि होइन।
It's creating lot of hate के। सो म भनिरहेको छु नि सोसियल मिडियामा कति धेरै हेट पनि क्रिएट भइरहेछ। And you just give the example right now. यो त मैले पहिला पनि भनिरहेको थिएँ होइन, जस्तो सेलिब्रिटीहरूलाई कति गाह्रो हुन्थ्यो, कति हेट मेसेजहरू आउँथ्यो, अनि जो चाहिँ टिकटकमा अलिकति एक्टिभ हुन्थ्यो उहाँहरूलाई त्यसै गरी अरूले पनि कमेन्ट गर्न थाल्नुभयो। उहाँहरूको रियाक्सन देख्दाखेरि त म तर्सिन्थेँ, बोलेको सुन्दाखेरि त कानबाट रगतै आउँछ कि जस्तो लाग्थ्यो घरिघरि होइन, अनि त्यो फिल हुन्थ्यो।
राम राम।
So I see like there so much hate around in social media. So I think let's change this होइन, let's not spread hate, let's not do that. अनि केही कुरा पनि स्पार्क हुनलाई अहिले एकदम सजिलो छ होइन, लाइक प्रोभोक गर्नलाई सजिलो छ। So this might create a big scenario जुनमा चाहिँ अलिकति झडपहरू पनि हुन सक्ला, भोलि पर्सिको दिनमा एक्सट्रिम रूप पनि लिन सक्ला। So just saying how we started Facebook, what it was for back then and what is it now भन्नेमा एकदम फरक छ। So realize on your own हुन्छ नि, you might have different perspective, not necessary to agree with us, but we just gave our opinions and that is what it is today.
Yes, let's stop हुन्छ नि spreading hate and corona. So त्यही कारणले गर्दाखेरि चाहिँ जे पनि गर्नुहुन्छ अलिकति राम्रोसँग सोच विचार गरेर नै के अरे युज गर्नु होला। र जसरी अब कोरोना स्प्रेड गर्नुको लागि हामीले के गर्न सक्छौँ, हामीले कसरी चाहिँ स्टप गर्न सक्छौँ भन्दाखेरि चाहिँ मास्क, सेनिटाइजर र सोसल डिस्टेन्सिङ चाहिँ हामीले मेन्टेन गर्नु नै पर्छ। सो त्यो चाहिँ जहिले पनि याद राखिराख्नु होला र हेट स्प्रेड गर्नको लागि, स्टप गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? We need to spread love, positivity.
Yeah, just press that love button.
Oh.
अहिले त इमोजिसहरू पनि टन्नै छ होइन, not only like, not only thumbs up, there is lot of emojis out there, so press that love one. So अहिलेको लागि चाहिँ छुट्टिन्छौँ, कार्यक्रम हेर्दै हुनुहुन्छ भने चाहिँ comment something good on the show later. So अहिलेको लागि bye bye, we'll see you guys tomorrow.